हामी मनको क्रान्तिको बारेमा कुरा गर्दैछौँ। के हो त मनको क्रान्ति? किनकि धेरै किसिमका क्रान्ति हामीले भोगिसक्यौँ, पछि पनि क्रान्ति हुन्छ यो देशमा, अरू देशमा पनि हुन्छ। तर मान्छेको सबभन्दा पछिल्लो लास्ट क्रान्ति भनेको मनकै क्रान्ति हो। किनकि संसार समस्या देखिए तापनि समस्या आफ्नै मन हुन्छ, संसार हुँदैन। हेर्दा संसार समस्या जस्तो लाग्छ, तर वास्तविक समस्या आफ्नो मन हुन्छ। उदाहरण, आकाशमा चन्द्रमा वा सूर्य चम्किरहेको हुन्छ अनि त्यसको रिफ्लेक्सन, प्रतिबिम्ब हरेक पोखरीमा, हरेक खोलामा, हरेक नदी नालामा, हरेक पानीमा आकाशमा चम्केको चन्द्रमा वा सूर्यको प्रतिबिम्ब पर्छ। अनि एउटा सूर्य माथि छ, एउटा मात्रै छ, तर पानीमा, जुनै पानीमा हेर्नु भए पनि त्यो सूर्य रिफ्लेक्ट भइरहेको हुन्छ। जुनै पानीमा हेरे पनि आकाशको चन्द्रमा रिफ्लेक्ट यानि प्रतिबिम्बित भइरहेको हुन्छ। त्यो मैले जमिनमा देखिएको चन्द्रमा या पानीमा देखिएको चन्द्रमा, यो जमिनको सतहमा रहेको पानीमा भेटिएको चन्द्रमा सूर्य वास्तविक चन्द्रमा होइन, वास्तविक सूर्य होइन। वास्तविक सूर्य एउटै छ। पानीमा त हरेक पानीमा सूर्य छ, पानीमा त हरेक पानीमा चन्द्रमा देखिन्छ। चन्द्रमा धेरै छैन, सूर्य धेरै छैन। हाम्रो सौरमण्डलमा त एउटै सूर्य छ। तर हामी भ्रममा पर्छौँ, पानीमा हेरेपछि यो सूर्य भनेर, यो चन्द्र भनेर। वास्तविक सूर्य र चन्द्र यहाँ होइन, माथि छ। त्यस्तै हाम्रो जीवनमा पनि दुःख बाउबाट, आमाबाट, दाइबाट, भाइबाट, देशबाट, आर्थिक अवस्थाबाट दुःख चारैतिरबाट आइरहेको हामी देख्छौँ र त्यो दुःखलाई निवारण गर्न कुद्छौँ, जिन्दगीभर कुद्या कुदै गर्छौँ, तर दुःख भन्ने जहाँको त्यहीँ। देशै छोडेर जान्छन् मान्छेहरू त्यही दुःख मेटाउनको लागि। तर कति मान्छे त दुःख मेटाउन सकेन, अमेरिकामा गएर आत्महत्या गरेका छन् नेपालीहरूले, गरिरहेका छन् कोरियामा आत्महत्या। किन नआछन्? किनकि समस्या देश होइन क्या, समस्या स्वास्नी होइन, लोग्ने होइन, छोरा होइन, छोरी होइन, समस्या मन हो। मूल समस्या मन हो। जसरी मूल सूर्य माथि छ, तर हरेक पानीमा सूर्य देखिन्छ। अब मेरो यो खोलाको सूर्यलाई मैले निकाल्नुपर्छ, यहाँ यसले डिस्टर्ब गर्यो भनेर त्यो पानी निकालेर फाल्दैन, सूर्य फालिन्छ त? त्यो पानी निकालेर फाल्दैन, पानीमा प्रतिबिम्बित भएको चन्द्रमा निकाल्दैमा वास्तविक चन्द्रमा त मेटिँदैन, माथि नै छ। त्यस्तै तपाईँको, हाम्रो, मेरो सबैको दुःख यहाँ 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 दुःख यहाँबाट उत्पादन हुन्छ, तर यहाँ देख्दैन दुःख, त्यहाँ देखिरहेको हुन्छ। स्वास्नी देख्यो दुःखै दुःख, आमा देख्यो दुःखै दुःख, दाइ देख्यो दुःखै दुःख, भाइ देख्यो दुःखै, देश देख्यो दुःखै दुःख, जताततै दुःखै दुःख दुःख। त्यो दुःख सुरु हुन्छ मनमा। त्यसकारण त्यो भगवान कृष्णको त्यो वचन, मन एव मनुष्याणां कारणं बन्ध मोक्ष। मान्छेको सम्पूर्ण बन्धन, सम्पूर्ण दुःखको कारण मन। मन एव मनुष्याणां कारणं बन्ध मोक्ष। मान्छेको दुःख मुक्तिको कारण पनि मन नै हो, किनकि बन्धनको कारण पनि मन हो। अब हामी मनलाई, आफ्नो मनलाई बुझ्न कोही पनि लाग्दैनन्, आफूलाई बुझ्न कोही पनि लाग्दैनन्, अनि बाहिर समस्या समाधानतिर हामी कुदिरहेका हुन्छौँ। त्यसैको परिणाम हामी झन् बढी दुःखमा फस्यौँ। उदाहरण सुन्नुहोस्, फाँसीको फन्दा हामीले सुनेका छौँ, देखेका छौँ, साँच्चै नभए फिल्ममा देखेका छौँ। फाँसीको फन्दा कस्तो हुन्छ भने त्यसमा गर्दन अट्केपछि जति ट्राई गरियो त्यति फुत्किन्छ कि कसिन्छ भन्नुहोस् त?
कसिन्छ।
जति कोसिस गरिन्छ त्यति के हुन्छ?
कसिन्छ।
एउटा उदाहरण। अर्को उदाहरण दलदल, मार्स, क्विक स्यान्ड, दलदल जहाँ जनावर खस्छन्, मान्छे खस्छन्, खसेर मर्छन् पनि। दलदलमा धस्कियो भने त्यो दलदलबाट निस्कनको लागि कोसिस त गर्छ नि मान्छेले। जति जति कोसिस गर्यो ऊ उति उति बाहिर निस्कन्छ कि उति उति धस्किँदै जान्छ भन्नुहोस् त? धस्किँदै जान्छ। जीवन पनि त्यस्तै हो। जति जति कोसिस गरियो दुःखबाट बाहिर निस्कने, दुःखको दलदलबाट बाहिर निस्कनको लागि हामीले कोसिस गर्छौँ। हर कोसिसले हामीलाई बेसी दुःख दिइरहेको हुन्छ। त्यही एक्लै दुःखी भयो भन्ने यो जवान केटाकेटीहरू बिहे भएपछि जीवन सेटल हुन्छ भनेर बिहे त गर्नु पुगे, त्यो दलदलबाट निस्किएन, अर्को मान्छे पनि त्यहाँ धस्कियो। पुरुष त धस्किरहेकै थियो, अब स्वास्नी पनि त श्रीमती पनि धस्किन्छ। यतिले पुगेन सन्तान जन्माउँछ, उनीहरू पनि धस्किन्छ। किनकि जीवन दलदल हो क्या। कोसिस जति गरिन्छ त्यति दुःख घट्दै गएन। बिहे भएर दुःख घट्यो, घटेकाहरूले हात उठाउनुहोस् त। ए सुहागरात मनाइरहेकाहरूलाई अलिक भ्रम बाँकी रहन्छ एक महिना। हाम्रो त त्यस्तो होइन सर, एक महिना त्यस्तो हुन्छ। अब सन्तान जन्माउन हतार हुन्छ, सन्तान जन्मिन्छ, सन्तान बढ्दै पनि जान्छ, तर दुःख बढ्दै जान्छ कि घट्दै जान्छ? उसको पनि थपिन्छ, हो होइन? त्यसकारण हामी त यस्तो दलदलमा फस्यौँ जीवन रूपी, जति मेहनत गर्यो त्यति बाहिर निस्कनु पर्ने, जति मेहनत गरियो त्यति त्यति धस्किँदै गयो मान्छे, त्यति त्यति शरीर धस्किँदै गयो, मन खुस्किँदै गयो, दिमाग खुस्किँदै गयो। हाम्रो हालत चाहिँ त्यही छ। त्यसकारण बुझ्नुपर्ने कुरा के हो भन्नाले समस्या संसारमा छ, समस्या मेरो मनमा छ। अनि यो समस्या दृष्टिकोणबाट समस्या सुरु हुन्छ। जीवनलाई हेर्ने दृष्टिकोणबाट यसलाई फेरि पनि बुझ्नुहोला। संसारमा नेगेटिभ घटना पनि घट्छ, पोजिटिभ घटना पनि घट्छ। जीवनमा नेगेटिभ घटना पनि घट्छ, पोजिटिभ घटना, सकारात्मक घटना पनि घट्छ र नकारात्मक घटना पनि घट्छ। सकारात्मक घटना घट्दा हामी दुखी हुँदैनौँ, सकारात्मक घटना घट्दा हामी खुसी नै हुन्छौँ। हामी भनेको को? सामान्य मान्छे। तर संसारमा सामान्य मान्छे मात्रै होइन, फेरि असामान्य मान्छे पनि हुन्छ। असामान्यको पनि दुई जात हुन्छ। एउटा जिनियस मान्छेहरू, ज्ञानी, ध्यानी, मुक्तात्माहरू, तिनीहरू पनि असामान्य हुन्। अनि अर्को असामान्य मान्छे को? ड्रग एडिक्टहरू, को बौलाहरू, को डिप्रेसन, एङ्जाइटी जस्ता मानसिक रोगको शिकार भएकाहरू, उनीहरू पनि असामान्य हुन्। एउटा सकारात्मक रूपमा असामान्य छ एक वर्ग, अर्को वर्ग नकारात्मक रूपमा असामान्य छ। असामान्य त उनीहरू पनि हो, असामान्य यिनीहरू पनि हो। अब यहाँ बुझ्नुपर्ने कुरा के त भने हामी त सामान्य मान्छे, जनसाधारण, हामीलाई राम्रो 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 कुरा भइरह्यो भने हामी खुसी भइरहेका हुन्छौँ। तर खराब कुरा भइदियो, मैले भने जस्तो भएन भने अब दुःख सुरु हुन्छ। यस हो होइन? ए भन भन भाइ हो, हो। हाम्रो अवस्था नै राम्रो कुरा भयो भने मात्रै खुसी हुन्छौँ, खराब कुरामा हामी खुसी हुन सक्दैनौँ। तर डिप्रेसनमा फस्यो भने, एङ्जाइटीमा फस्यो भने, बौलाउन थाल्यो भने राम्रो कुरामा पनि ऊ खुसी हुन सक्दैन। एकचोटि डिप्रेसन भएका मान्छेलाई हेर्नुहोस् त, 24 घन्टा दुखी छ। देख्नुभयो होला है, मेन्टल प्रब्लम भएका मान्छेहरू सबै ठिक हुन्छ, तर ऊ दुखी छ। हामी कमसेकम सामान्य मान्छे फरक छौँ, किनभने हामीलाई त राम्रो काम बनिरहँदा हामी खुसी नै हुन्छौँ।
कसैले धन्यवाद दिँदा पनि खुसी हुन्छौँ, कसैले चिया खुवाइदिँदा पनि खुसी हुन्छौँ, कसैलाई केही गर्न सक्दा पनि खुसी हुन्छौँ, राम्रो काममा हामी खुसी हुन्छौँ। तर हामी यदि खस्केर, हाम्रो दिमाग खस्केर डिप्रेसन, एङ्जाइटी या कुनै मानसिक समस्याको शिकार भइदियौँ भने हामी पनि राम्रो कुरामा पनि खुसी हुन सक्दैनौँ, दुखी हुन्छौँ। यो मानसिक समस्या हो, मानसिक रोग भन्छ। एक वर्ग मान्छे त्यस्तै छन् दुनियाँमा कि राम्रो कुरा हुँदा पनि ऊ दुखी हुन्छ। अब अर्को वर्ग कस्ता छन् त भने हामी राम्रो हुँदा खुसी हुने, नराम्रो हुँदा दुखी हुने। तेस्रो वर्ग पनि छ दुनियाँमा। त्यो तेस्रो खालका मान्छेहरू असामान्य तर सकारात्मक रूपमा असामान्य कस्ता छन् भने नराम्रो कुरा घट्दा पनि जीवनमा पनि नराम्रो हुन्छ र संसारमा पनि नराम्रो घटना हुन्छ। त्यो नराम्रो कुरा घट्दा पनि दुखी हुँदैनन् उनीहरू। तीन वर्ग मान्छे, एउटा राम्रो हुँदा पनि सुखी हुँदैनन् उनीहरू, त्यो मानसिक समस्यावाला। यसको ठ्याक्कै उल्टो, नराम्रै कुरा हुँदा पनि दुखी हुँदैनन् उनीहरू, यो सकारात्मक मान्छेहरू र सामान्य मान्छेहरू। हामी अहिले सामान्य मान्छे हौँ। अब हामी कहाँ आएर उभिएका छौँ? चौबाटोमा आएर उभिएका छौँ। यदि हामीले समयमै एकता रहोस्, यदि हामीले समयमै खराब हुँदा पनि खुसी हुन सिकेनौँ भने, त्यसलाई फेरि पनि, यदि हामी समय रहँदै नकारात्मक घटना घट्दा पनि खुसी हुन सिकेनौँ भने बिस्तारै हामी सकारात्मक घटना हुँदा पनि दुखी हुन सिक्न थाल्छौँ। त्यही हो डिप्रेसन भनेको, त्यही हो एङ्जाइटी भनेको। र WHO को घोषणालाई सुन्ने हो भने, WHO को कुरालाई मान्ने हो भने प्रक्षेपण गरिएको छ सन् 2030, अब 5 वर्ष बाँकी छ। सन् 2030 सम्ममा संसारमा सबभन्दा बढी मर्ने, मान्छे मार्ने रोग अहिलेसम्म हार्ट डिजिज, मुटुको रोग हो, क्यान्सर हो। तर 2030 पुग्दा नपुग्दै मेन्टल प्रब्लमबाट मान्छे सबभन्दा मर्नेछ, नम्बर 1मा त्यो आउँदैछ। डिप्रेसनको सङ्ख्या नम्बर 1मा जाँदैछ। यो WHO को कुरा, विश्व स्वास्थ्य सङ्गठनको घोषणा यानि प्रक्षेपण। हाम्रा छोराछोरीलाई हेर्नुहोस्, हाम्रो जेनेरेसनमा हामीसँग सङ्घर्ष थियो, सम्पत्ति थिएन। हामीभन्दा अगाडिको जेनेरेसनमा अधिकांश मान्छे, तर अहिलेका मान्छेसँग सङ्घर्ष छैन, सम्पत्ति छ प्रायसँग। तर त्यो सम्पत्तिमा टेकेर उनीहरू आबाद भएको देखिँदैन, बर्बादीतिर गइरहेको देखिन्छ। ड्रग्सका कुराहरू भनौँ, डिप्रेसनका कुराहरू भनौँ, आमा बाबाका कति पनि कुरा नमान्ने मामलामा नम्बर 1 भइरहेका छन् अहिलेका जेनेरेसन्स। यो त हामीले भोगेको होइन, झेलिरहेको होइन। किनभने यदि समयमै हामी परिस्थिति नेगेटिभ हुँदा पनि पोजिटिभ हुन सिकेनौँ भने अनि समय पोजिटिभ रहँदै पनि हामी नेगेटिभ हुन थाल्छौँ। That is mental problem, that is depression. त्यो समय आइसक्यो, आउँदैछ होइन, आइसक्यो। अहिले सबैको जीवनमा डिप्रेसन त आएको छैन, यो त थाहा छ। सबै मान्छेलाई डिप्रेसन अहिले पनि भएको छैन, तर सबै मान्छेलाई डिप्रेसनको पूर्वाधार, फाउन्डेसन जो तयार भएको छ त्यसलाई टेन्सन भनिन्छ। टेन्सन मुक्त त कोही छैन नि, छ र? सबैलाई टेन्सन छ, थोर थोरै होइन, यति टेन्सन कि ऊ सुत्न सक्दैन, सुतिहाल्यो भने उठिरहनुपर्छ। त्यो टेन्सन नै, त्यो टेन्सनकै जगमा डिप्रेसनको बिल्डिङ बन्छ हौ। त्यो टेन्सनकै जगमा डिप्रेसनको बिल्डिङ बन्छ। त्यसकारण टेन्सनबाट मुक्त त कोही छैन अहिले। डिप्रेसनमा हुन जान बाँकी छ सबै मान्छे, गएको छैन सबै। 25% people of the world, संसारभरिका 25%, 25% जति मान्छे प्रकारान्तरमा मानसिक समस्याको शिकार भइ नै सकेका छन्। 4जना मान्छे भेट्यो भने प्रकारान्तरमा एकजना खुस्किसकेको छ।
चारजना मान्छे, हामीमध्ये चारजना मान्छेमा एकजनामा मानसिक समस्या छ। कसैको चर्को होला, कसैको अहिले बिर्को लागेको होला, त्यसकारण देखिँदैन बाहिरबाट, तर भइसकेको हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी चौबाटोमा छौँ। यदि बेलैमै समयमै हामीले नकारात्मक घटना घट्दा पनि, बाउ मर्दा, आमा मर्दा, दाइ मर्दा, भुइँचालो जाँदा, रोग लाग्दा, छोराले कुरा नमान्दा, साथीले धोका दिँदा, श्रीमतीले धोका दिँदा, श्रीमानले धोका दिँदा दिन्छन्। पैसो दिएका मान्छेले क्वाप्पै खाइदिँदा दुखी हुन्छौँ नि। त्यो बेला पनि खुसी हुन सिक्नुपर्छ। सिकिएन भने अब डिप्रेसनको लागि तयारी गर्छौँ हामीहरू, एङ्जाइटीको लागि तयारी गरिरहेका छौँ हामीहरू। हामीसँग त चोइसै छैन कि तपाईँ यहाँबाट माथि उठ्ने हो कि यहाँबाट खसेर मर्ने। चराहरू देख्छौँ हामीहरू। चराहरूको गुण कहाँ हुन्छ? कहाँ हुन्छ? रुखमा। रुखमा गुण हुन्छ। रुखमा बचेराहरू अन्डा काटिदिन्छ, बचेरा निस्किन्छ। त्यो बचेरा, चराका बचेराहरूको पनि यही हाम्रै जस्तो हालत हो। उनीहरूसँग दुईवटा मात्रै चोइस छ। चराका बचेराहरू जहिले पनि गुणमा बस्न सक्दैनन्। सक्छन्? सक्छन्? त्यो स्थिति त्यो झुसिल किरा हो जस्तो होइन। झुसिल किरा त जिन्दगीभर त्यही बस्न सक्छ। झुसिल किरा रुखैमा जन्मिन्छ, रुखैमा भुल्छ, रुखैमा मर्न सक्छ, त्यसलाई समस्या छैन। तर चराको हकमा ऊ चरा रुखैमा जन्मिन्छ, हाँगामा, तर त्यहाँ ऊ टिकिरहन सक्दैन। ऊ बिस्तारै उसको विकास हुन्छ, शारीरिक विकास, अनि त्यसपछि एउटा बिन्दुमा आएर उसले पखेटा चाल्न सिक्छ अनि आकाशमा उडेर जान्छ। इनकेस आकाशमा उड्न अगाडि नै, इनकेस आकाशमा उड्न अगाडि नै त्यो गुणबाट एउटा चरा चाहिँ खस्यो भने ज्यान गयो। यस, ज्यान जान्छ जाँदैन?
जान्छ।
इनकेस बचे पनि पखेटा नपलाएका चराहरू बचेराहरू बचे पनि अर्को जनावरले, अर्को पन्छीले, अर्कोले खाइदिन्छ त्यसलाई। त्यसकारण उनको खस्न पाउँदै पाउँदैन, खस्यो कि सक्यो। त्यही हालत हो मान्छेको पनि, त्यही हालत हो। कि उड्नुपर्छ, उड्न सकेन भने यहाँ त सड्न थाल्छ, यहाँ बस्न सक्दैन, खस्छ खस्छ खस्छ। किनकि तपाईँको साइज ठुलो हुँदै गएपछि चरा उड्न नसकेका चराहरू के हुन्छ? खस्छ।